अब हजुरको चाहिँ यो हामी चाहिँ इमर्जेन्सी लाइट चाहिँ यसरी राख्यौँ, यो चाहिँ अब इमर्जेन्सी लाइट राख्यौँ होइन। साइडमा लाइट चाहिँ किन चाहिँ गाडीको सो देखिन्छ भनेर चाहिँ राख्यौँ। अनि भित्रको चाहिँ अब फिनिसिङ पनि त्यस राम्रै छ। अनि सिट नम्बर पनि अब देख्नुभएकै छ हजुरहरूले होइन। त्यो अब पसिना फ्लास त होस् भनेर त्यसो सिटमा पनि अब लाइट राखेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ गाडीको चाहिँ अब हेडलाइटदेखि लिएर हजुरको चाहिँ अगाडिको फर्स्ट लाइटहरू चाहिँ राम्रो चिज राखेको छ होइन।
रोयल एडभेन्चरको बस होस्टेस हो। अनि म चाहिँ यहाँ प्यासेन्जरहरूको सेवाको लागि खटेको मान्छे हो। अनि यहाँ प्यासेन्जरहरूलाई के कस्तो समस्याहरू छ त्यहाँहरूको समस्या बुझेर मैले त्यहाँहरूको समस्याहरूको समाधान गर्ने हो। हाम्रो गाडीमा चाहिँ 41वटा सिट छ। तपाईँ देख्न सक्नुहुन्छ यो सबै 41वटा सिट छ। अनि 3वटा स्लिपरहरू छ। त्यो 3वटा स्लिपरमा चाहिँ दुई दुईजना अट्नुहुन्छ। 3वटा स्लिपरमा 6जना मजाले अटिन्छ र हाम्रो यो सिट रहेको छ। यो सिटमा बस्नको लागि यसरी बसेर धाउ भयो भने हामीहरूले यसरी यसरी दाबेर यसरी फोल्ड गर्न सकिन्छ। अनि यो फोल्ड हुन्छ। अनि यो फोल्ड भयो भने यसरी यसलाई माथि तान्न सकिन्छ।
हेलो नमस्ते, म जङ्गबहादुर थापा। अनि यो चाहिँ केटीहरूको उसमा प्लानमा चाहिँ के अरे तुलसीराम आचार्य, अर्पण राई, माधव आचार्य, राजु भट्टे लगायत सल्लाह भएर राखेको हो। अनि म चाहिँ जङ्गबहादुर थापा ड्राइभर हो। अनि हाम्रो एकजना चाहिँ कन्ट्रोलर हुनुहुन्छ ऊ के अरे रवि ओली, भाइको नाम के
विमल बोरा। विमल बोरा।
विमल बोरा। अनि त्यही नै हो। त्यसले गर्दा यहाँ चारजनाको चाहिँ टिम एउटै भएर चाहिँ यो चाहिँ पहिलोपल्ट चाहिँ नेपालमा चाहिँ केटीहरूको चाहिँ ऊ एयर होस्टेल भएको हो। अनि त्यही नै हो। अनि म चाहिँ यो गाडीको ड्राइभर, गाडी नम्बर चाहिँ 0040। अनि हजुरको चाहिँ रोयल एडभेन्चर। यो चाहिँ हजुरको चाहिँ यो राख्ने भने चाहिँ चारजना सावर लगायत लागि हो। यो चाहिँ किन चाहिँ अब चाहिँ कतिपय मान्छेले चाहिँ किन राख्नुभयो भनेर चाहिँ होइन, यताउता कुरो चाहिँ काटेको हो। त्यसले गर्दा चाहिँ अब कतिपय महिलाहरू चाहिँ नेपालमै चाहिँ अब होइन सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ यो सावरले आँट गरेर राख्नुभएको हो होइन। आखिर महिलाहरूले नेपालमा चाहिँ आफ्नो रोजगारी गर्न पाउनुपर्छ होइन। कतिपय मान्छेले कुरो काट्छ, त्यो नराम्रो कुरो गर्नुहुन्न कसैले होइन। नेपालमा गरेर खाएको भन्ने चिज राम्रो हो कि होइन। उहाँहरू भनेको नै हाम्रो चेलीबेटी हो होइन। त्यस्तो हामीले नराम्रो अरेक त सोध्न पनि हुँदैन होइन। त्यसले गर्दा लगायत चाहिँ यो गाडी चाहिँ तामनगर बुटोल हजुर कहाँ के अरे उस कहाँ मुक्तार कहाँ बनाएको हो होइन। हामी चाहिँ त्यहाँ बसेर चाहिँ त्यही हजुरको चाहिँ 3-4 महिना चाहिँ कुरेर लगायत बनाएर चाहिँ लिएर आएको गाडी हो। गाडीको नाम चाहिँ सबै साहुले चाहिँ सोचेर रोयल एडभेन्चर राख्नुभयो। अनि लगायत चाहिँ अब हजुरको चाहिँ त्यसमा चाहिँ अब सबै चिज राम्रै छ होइन। नराम्रो चाहिँ अहिले चाहिँ कसैको मुखबाट सुनेको छैन। त्यसले गर्दाखेरि मलाई पनि ठिकै लाग्छ होइन, राम्रै छ जो भनौँ। अब हजुरको चाहिँ यो हामी चाहिँ इमर्जेन्सी लाइट चाहिँ यसरी राख्यौँ, यो चाहिँ अब इमर्जेन्सी लाइट राख्यौँ होइन। साइडमा लाइट चाहिँ किन चाहिँ गाडीको सो देखिन्छ भनेर चाहिँ राख्यौँ। अनि भित्रको चाहिँ अब फिनिसिङ पनि त्यस राम्रै छ। अनि हजुरको चाहिँ यो अब सिट नम्बर पनि अब देख्नुभएकै छ हजुरहरूले होइन। त्यो अब पसिना फ्लास त होस् भनेर त्यसो सिटमा पनि अब लाइट राखेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ गाडीको चाहिँ अब हेडलाइटदेखि लिएर हजुरको चाहिँ अगाडिको फर्स्ट लाइटहरू चाहिँ राम्रो चिज राखेको छ होइन। त्यही नै हो।
नमस्ते, मेरो नाम चाहिँ अञ्जना चौधरी। म चाहिँ यो रोयल एडभेन्चरको बस होस्टेस हो। अनि म चाहिँ यहाँ प्यासेन्जरहरूको सेवाको लागि खटेको मान्छे हो। अनि यहाँ प्यासेन्जरहरूलाई के कस्तो समस्याहरू छ त्यहाँहरूको समस्या बुझेर मैले त्यहाँहरूको समस्याहरूको समाधान गर्ने हो। यति नै हो मेरो काम।
सोध्नु के
हाम्रो यहाँ गाडीमा चाहिँ
भनेपछि यसको फिचरहरू चाहिँ के के छ त बताइदिनुहोस् त्यसको बारेमा।
41वटा सिट छ। तपाईँ देख्न सक्नुहुन्छ यो सबै 41वटा सिट छ। अनि 3वटा स्लिपरहरू छ। त्यो 3वटा स्लिपरमा चाहिँ दुई दुईजना अट्नुहुन्छ। 3वटा स्लिपरमा 6जना मजाले अटिन्छ र हाम्रो यो सिट रहेको छ। यो सिटमा बस्नको लागि यसरी बसेर धाउ भयो भने हामीहरूले यसरी यसरी दाबेर यसरी फोल्ड गर्न सकिन्छ। अनि यो फोल्ड हुन्छ। अनि यो फोल्ड भयो भने यसरी यसलाई माथि तान्न सकिन्छ। अनि यहाँ प्यासेन्जरहरूलाई पानी चाहियो भने म यसरी सबैलाई पानी बाँड्दै जान्छु। अनि प्यासेन्जरहरूलाई चक्लेट दिन्छु अनि कुरमुरेहरू त्यस्तो खाने चिजहरू पुर्याउँछु। अनि यहाँ प्यासेन्जरहरूलाई केही गाह्रो भयो भने बमिट समिट आउन लाग्यो भने त्यहाँहरूले प्लास्टिकहरू माग्नुहुन्छ अनि औषधिहरू माग्नुहुन्छ।
त्यसो बताइ।
हाम्रो प्यासेन्जरको लागि चाहिँ फर्स्ट अफ अल सबैलाई मैले एकन बाई एकन पानी पुर्याउने गर्छु अनि सबैलाई चक्लेट दिने गर्छु र खानेकुराहरू चिप्स लगायत बिस्कुटहरू यस्तै यस्तै चिजहरू मैले सबैलाई लाइन बाई लाइन दिँदै जान्छु। अनि अब कसैलाई भमिटिङ यताउति भयो भने त्यहाँहरूले मलाई भन्नुहुन्छ अनि म त्यहाँहरूलाई प्लास्टिक लिएर जान्छु। अनि औषधिको पनि व्यवस्था छ। अब कसैलाई प्यासेन्जरलाई टाउको दुख्यो भने त्यहाँहरूले मलाई सजिलै गरी आएर बताउनुहुन्छ अनि म त्यहाँहरूलाई औषधि दिन सक्छु।
सिटहरू त हजुरले देख्नुभएकै छ, प्यासेन्जरले देखिरहनुहुन्छ, राम्रो छ यो गाडीको।
तपाईँले यो गाडी किन्नु भएको चाहिँ पहिलो हो कि पहिला नि अरू पनि?
योभन्दा यो आजभन्दा म 7 वर्ष पहिलेबाट म यो गाडी लाइनमा हिँडिरहेको मान्छे हो।
हजुर,
म प्रत्येक सालमा हामीले चाहिँ लगभग लगभग एउटा गाडी चाहिँ मैले किनिरहेको छु होइन। कोही गाडी पुरानो किनिन्छ, कोही गाडी नयाँ किनिन्छ। अहिले योभन्दा एक वर्ष पहिला किङ एयरबस भन्ने गाडी पनि हामीले सञ्चालन गरेका थियौँ र अहिले यो सेकेन्ड यो नयाँ गाडी हो मेरो, रोयल एडभेन्चर गाडी।
पहिलाको गाडीहरूमा नि यस्तै सेवा सुविधाहरू
थोरै त्यस्तो सेवा सुविधा थिएन यस्तो योभन्दा पहिलो गाडीमा।
अहिले चाहिँ कहाँबाट तपाईँलाई यस्तो सोच आयो होइन, कसरी गर्नुभयो? अनि महिलाहरूलाई रोजगार पनि दिइराख्नु भएको छ।
अब एक हो यो अहिले मैले तपाईँलाई पहिले पनि भनिहालेँ, यो हाम्रो चारजनाको एउटा भिजन र हाम्रो दाङको वासीहरूलाई मध्यनजर राखेर दाङको चेलीबेटीहरू, हाम्रा चेलीबेटीहरू र सबैजनाका गाउँका चेलीबेटीहरूलाई सहज रातमा पनि यात्रा गर्दाखेरि सहज हुन्छ लेडिज राखिसकेपछि। यो कस्तो हो भने हाम्रो नेपालमा यो सबैले एउटाले एउटा खुट्टो तान्ने कुरो ठिकै पनि हो र एकदम गलत पनि हो है, सरी। यो कसैले पनि यिनी हाम्रो चारवटा बहिनीहरूलाई नराम्रो नसोधिदिनु होला। नानीहरूलाई नानीको बुवा मम्मीसँग सोधेर पनि हामीले नानीहरूलाई पहिला प्राथमिकता हामीले नानीहरू राखौँ भनेर राखेको र नानी बाबुको बुवा मम्मीलाई सोधेर हामीले गाडीमा सञ्चालनमा ल्याएको एयर होस्टेस नानीहरूलाई र बस होस्टेस नानीहरूलाई। प्लस अर्को कुरो के भन्दाखेरि अबको दिनहरूमा पनि यो नानी जस्तै अरू नानीहरू पनि खट्टिन गाडीहरूमा।
नै राम्रो छ, हजुरको चर्चा भइरहेछ देश विदेशमा, अब सबै ठाउँमा होइन चर्चा भइरहेको छ, भएको चाहिँ राम्रो हो। प्रत्येक पेसेन्जरहरूले चाहिँ सुविधा पाउनुपर्छ होइन, राम्रो छ। यस्तै गरी साहुजीहरूले गाडी लिएर आएपछि सबै पेसेन्जर राम्रो पनि हुँदै जान्छ। अब त यस्तै के अरे गाडी कमहरू भइदिएपछि अब भित्र धगडा धगल त्यस्तो गर्नु पर्दैन होइन। सिटहरू पनि अब राम्रो हजुरको चाहिँ ऊ छ के अरे सोफा सिट छ, मलाई राम्रै लाग्छ होइन। अब के अरे अब सवारीलाई पनि राम्रै लाग्छ जस्तो लाग्छ यात्रुहरूलाई। अब त्यही नै हो हजुरको। अब चाहिँ
तपाईँको लगभग कति वर्षको अनुभव छ यो गाडी चलाउनु चाहिँ?
म चाहिँ हजुरको चाहिँ अझै 8-10 वर्ष चाहिँ मेरो चाहिँ ऊ चाहिँ चलाउनु चाहिँ होप छ, पहिलेदेखि चलाउँदै आएको हो।
पहिल्यैदेखि चलाउँदै आउनु भएको थियो होइन गाडी त? मतलब पहिलाको गाडी चलाइ र अहिलेकोमा चाहिँ के भिन्नता पाउनुभयो, के फरक पाउनुभयो?
हजुर अब हजुरको चाहिँ पहिले चाहिँ पुराना गाडी अब डी मोडलका गाडी हुन्थे होइन, त्यतिखेर चाहिँ ब्रेक राम्रो हुँदैन थियो, अब स्टिङ त्यही खालको हुन्थ्यो। अहिलेको चाहिँ सबै अब मोडल चेन्ज भएर आएको छ। अनि अब यो गाडी चाहिँ अब सबै ठिक ठिक मलाई राम्रै लाग्छ होइन। अहिले चाहिँ अलिकति के छ भने चाहिँ गाडीमा चाहिँ सेन्सर सिस्टम छ। अब चाहिँ हामी चाहिँ पुरानो ड्राइभरले चाहिँ अब त्यति चाहिँ हामीले अब थाहा हुँदैन। अहिले गाडी विषयमा सबै के छन् कम्प्युटर लगायत नलगाएर चाहिँ गाडी चाहिँ हुँदैन। त्यसले बाटामा फ्युज सिज गयो भने हामीले पनि सक्दैनौँ होइन। त्यसले चाहिँ हामीले बाटामा चाहिँ मिस्त्री बोलाउनै पर्छ। तर गाडीको सुविधा चाहिँ राम्रो छ। अब यस्तो जमाना अनुसार अब होइन हजुरको अब चाहिँ मोडल त्यस्तै चेन्ज भइसक्यो, त्यसले गर्दाखेरि गाडीको लुक्स चाहिँ मलाई राम्रो लाग्यो पहिलेभन्दा।
अब यहाँ चढ्न आउने प्यासेन्जरहरू हुनुहुन्छ नि, जस्तै पहिला तपाईँले पहिलाको गाडीहरू चलाउँदा र अहिलेको गाडी चलाउँदाखेरि प्यासेन्जरहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको तपाईँले?
हजुर हजुर प्रतिक्रिया चाहिँ अब चाहिँ पहिले चाहिँ अब पसेन्जर चाहिँ अब त्यही हो पुरानो गाडी भन्नुहुन्थ्यो होइन, यस्तो चाहिँ टिकट काट्ने नयाँ गाडी एउटा गाडी देखाउने भन्नुहुन्थ्यो। अब हामी चाहिँ अहिले चाहिँ स्वयं चाहिँ गाडी देखाएर चाहिँ अब पसेन्जर चाहिँ अब कतिपयले चाहिँ भन्नुहुन्छ अब नामैले काफी छ, कतिपयले चाहिँ के भन्छ भने एकचोटि गाडी हेरौँ भन्नुहुन्छ, हामी गाडी ल्याएर देखाउँछौँ होइन, हामीले जबरजस्ती गर्न मिल्दैन, उहाँहरूको सो इच्छा हो कि ल भन्नु त त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ अब अघि चाहिँ दुईजना आउनुभयो, त्यहाँ गाडी हेर्दा ल सिटहरू मलाई राम्रो हामीलाई चाहिँ राम्रो लाग्यो, ल यसैमा चाहिँ यो गरौँ काटौँ भन्नुभयो। त्यहाँ दुईजना मान्छे हिजो आउनुभयो, त्यहाँबाट आएपछि म यस्तै अनिदो भएको थिएँ आएको बेला, त्यहाँबाट उहाँले चाहिँ के भन्छ कहाँबाट हामी त होस्टेल भएको गाडीमा जाने हो भनेर दुईजना चाहिँ हात हल्लाउँदै आएर टिकट लिइदिनु भयो। अनि उहाँले राम्रै गर्नुभएको छ, उहाँलाई पनि राम्रै लगाएर काट्नुभयो होला। कतिपय महिलाहरू चढ्नुहुन्छ गाडीमा होइन, कतिपय चाहिँ घर पाए गरेको जस्तो बुवा आमाहरूलाई चाहिँ के हुन्छ भने मेरो छोरी फलाना गाडीमा गएछ अब होइन, के अरे त्यसमा चाहिँ अब स्टाफहरूले कस्तो गरिदिने हुन् होइन भन्ने चाहिँ त्यसले गर्दा चाहिँ हामीले लेडिजहरू किन राखेको भनेपछि अब चाहिँ कतिपयको चाहिँ बच्चा चाहिँ अब महिलाहरू चाहिँ सिटमै निदाएर बच्चा भुइँमा झरेको हुन्छ नि, त्यो बच्चा चाहिँ उठाएर चाहिँ उहाँलाई दिने, कतिपयले चाहिँ सिट फोल्डिङ गर्न जानुहुन्न, उहाँलाई सिट फोल्डिङ गर्ने होइन, त्यही नै हो हजुरको। अब अरू चाहिँ के भने त्यो तर चाहिँ महिलाको लागि सुविधा लागि चाहिँ जस्तै महिलाले चाहिँ जस्तो हुन्छ नि हजुरको चाहिँ बाटामा चाहिँ कतिपय चाहिँ महिलाले के भन्छ नि बाटामा केटाहरूलाई भन्न सक्नुहुन्न कि, अब महिलाहरू भएपछि के भन्छ महिला नै भएपछि के भन्छ नि महिलाले त महिलाको मराउँछ नि, त्यसले गर्दा चाहिँ हामीले चाहिँ लेडिज कर्नर चाहिँ राखेको।
जस्तै यो बसको चाहिँ तपाईँको चाहिँ फरकपन चाहिँ के छ त्यो चाहिँ त्यो पनि भनिदिनुहोस् न।
हजुर, अब फरक भन्नाले त अब मैले हजुरलाई अघि नै भने नि, अब चाहिँ अहिले गाडी चाहिँ सेन्सर सिस्टम छ होइन। यो सेन्सर सिस्टममा चाहिँ अब हामीले बनाएर बन्दैन, अब चाहिँ सिपर्दीबाटै मान्छे आएर हुने हो। अब चाहिँ अब पहिलेको भन्दा त गाडी त धेरै सिस्टम फरक छ। अब हजुरको चाहिँ यस्तै अब सेन्सर पाइप यता अब हामी चाहिँ 3-3 महिनामा हामीले चाहिँ हजुरको चाहिँ त्यो सेन्सर पाइपको भित्र जाली सफा गर्नुपर्छ होइन, युरिया खानेवाला गाडी हो। अनि त्यसले गर्दाखेरि अब त्यही नै हो। यसको भाडा चाहिँ हजुरको चाहिँ अब सिटको चाहिँ 1800 छ, अब सुत्ने चाहिँ सिल्भरको 2000 छ। अनि त्यही नै हो।
ए पार्ट पार्ट छुट्टै छ यहाँ चाहिँ।
हजुर, पार्ट पार्ट माथि सिल्भर तल सिट, सिटको 1800, सुत्नको लागि 2000।
हजुर, भनेपछि अब यहाँ अरू ग्राहक के प्यासेन्जरहरूलाई के भन्न चाहनुहुन्छ त?
यात्रा
ल तपाईँले बताइदिनुहोस्, आफ्नो प्रतिक्रिया चाहिँ बताइदिनुहोस्।
पसिना मैले भन्न के जाने, अब जति जति पेसेन्जर आउनुहुन्छ अब उहाँलाई चाहिँ हामीले चाहिँ स्वागत गर्ने हो होइन। अब चाहिँ हामीले उहाँलाई नराम्रो भन्न मिल्दैन, उहाँहरू हाम्रो यात्री हो, उहाँ बिना हामी चल्न सक्दैनौँ हो कि जति सक्यो हामीले उहाँलाई माया गर्ने हो।
यत्रो हजारौँ बसहरू छ होइन, यसमा मात्र किन चढ्ने लाइक होइन?
हजुर, अब यसमा किन अब यसको विशेषता त भन्ना, यसमा विशेषता भनेको त अब यस्तो लेडिज कर्नर राखेको छ, ओरिएन्टल छ, होस्टेल हो होइन।
के विशेषता छ त्यसको? अरूमा छैन, यसमा के विशेषता छ? अरूमा नभएको चाहिँ विशेषता छ।
अब मैले हजुरलाई अघि पनि भने, अब यो कतिपय चाहिँ महिलाहरू कतिको चाहिँ घरका बुवा आमाहरूले पनि त नराम्रो सोध्ने हुन्छ नि, स्टाफ चाहिँ गाइडलाइनको मान्छे नै सबै राम्रो हुन्छ भन्ने हुन्न नि, कोही कतिपय खराब पनि हुन्छ, कोही कतिपय राम्रो पनि हुन्छ। त्यसले गर्दा चाहिँ हामीले एकचोटि के सोच्यौँ भनेपछि महिला लेडिज कर्नर राखेपछि अब हाम्रो गाडी कतिको चल्छ त, त्यसले गर्दाखेरि हामीले चाहिँ महिलाको लागि सुविधा हामीले दिनैपर्छ भनेर चाहिँ चारजना साहुजीहरूले सल्लाह गरेर चाहिँ यहाँ महिला चाहिँ एयर होस्टेल गराएर चाहिँ राखेको।
तपाईँको नम्बर पनि भनिदिनुहोस् होइन, यहाँ हेरेर नम्बर, गाडी नम्बर पनि भनिदिनु, तपाईँको आफ्नै नम्बर पनि भनिदिनु, कन्ट्याक्ट नम्बर।
गाडी नम्बर 0040 लुम्बिनी प्रदेश। मेरो नम्बर चाहिँ 9844 17 77 51।
जस प्यासेन्जरहरूले यही नम्बरमा कन्ट्याक्ट गर्दा
हुन्छ, कुनै फरक पर्दैन, हामी जतिखेर दिउँसो बेलुका जतिखेर पनि हामी आवश्यक परे उठाउन तयार छौँ।
हस्, धन्यवाद है।
ल हस् हस् नमस्ते।
अनि यसको चाहिँ लाइक हुन्छ कुन गन्तव्य कहाँदेखि कहाँसम्मको लागि हो यो चाहिँ?
हामी दाङदेखि काठमाडौँसम्म।
मेन
हजुर सर।
वानली रिजर्भ गर्न थालेपछि हामीले रिजर्भको लागि लग्यो भने चाहिँ कहाँदेखि कहाँसम्म जान सक्ने यसको क्षमता?
हजुर, अब हजुरको हामीले चाहिँ बाटोको अवस्था देखेर गाडी चाहिँ लामो छ होइन, जस्तै चाहिँ हामी चाहिँ इन्डिया चाहिँ जान सक्छौँ, काठमाडौँ आउन सक्छौँ, पोखरा जान सकिन्छ। अब चाहिँ हामी चाहिँ यता रुकुमतिर चाहिँ अलि चाहिँ हुँदैन हामीलाई चाहिँ।
यसमा फेसिलिटीहरू के छ मेन?
अब फेसिलिटी त के छ भने चाहिँ अब हजुरको चाहिँ चक्लेट बाँटेको छ होइन, अब पानीको व्यवस्था छ, कुरमुरेको व्यवस्था छ।
लागि चाहिँ
प्यासेन्जरहरूको लागि यो गाडी एकदमै सेफ छ। लाइक प्यासेन्जरहरूलाई अब तलमाथि केही भयो भने पनि सजिलै गरी हामीलाई भन्न सक्नुहुन्छ। अनि हामीले गएर अगाडि गुरुजीहरूलाई भन्ने हो, साउजीहरूलाई भन्ने हो, अनि त्यहाँहरूले बताइदिनुहुन्छ अनि यस्तो उस्तो भनेर। अब कसैलाई सिटको व्यवस्था राम्रो हुँदैन अनि त्यहाँहरूले पनि मलाई आएर भन्नुहुन्छ, अनि मैले कहाँ सिट मिलाइदिने, के सिट मिलाइदिने भनेर सबै अगाडि साउजीहरूलाई सोधेर त्यहाँहरूलाई सिटहरूको व्यवस्था पनि गर्छु। यति नै।
भनेपछि अहिलेको समयमा चाहिँ रोजगारदेखि लिएर महिलाहरूलाई चाहिँ यस्तो कामहरू गर्न चाहिँ अलिक अप्ठ्यारो छ होइन समाजमा।
हजुर।
तपाईँहरूलाई यो रोजगार चाहिँ पाइराख्नु भएको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यो बस होस्टेस दाङदेखि पहिलोपटक चलेको हो, त्यसैले म एकदमै इन्ट्रेस्टेड अनि अट्र्याक्टिभ छु। त्यसैले यो नेपालको चेलीबेटीहरूले बाहिर देश जानुपर्छ कामको लागि, रोजगारको लागि। अनि यो बस होस्टेस जुन चलिरहेछ यसको कारणले गर्दा हामीहरू बाहिर देश जानु पर्दैन, हामीहरू बाहिरिनु पर्दैन। हामीहरू महिला आफ्नो देशमा आफै सुरक्षा अनुसार यस्तो कामहरू गर्न सक्छौँ। यस्तो काम, यस्तो रोजगार ल्यायो भने अरू सबै चेलीबेटीहरूले पनि यस्तो काम गर्न सक्छन्, हामीलाई देखेर हाम्रो प्रेरणा पाएर यस्तो कामहरू गर्न सक्छन्। यति नै भन्न चाहन्छु। त्यहाँहरूलाई चाहिँ फर्स्ट अफ अल मैले नमस्ते भन्न चाहन्छु। हाम्रो यो रोयल एडभेन्चरमा तपाईँहरूलाई स्वागत छ। अनि हामीहरू त्यस्तो नराम्रो खालको मान्छे होइन, एकदम सुख सुविधाको गाडी छ। त्यसैले तपाईँहरू आइदिनुहोस्, हामीलाई एकपटक सेवा गर्ने मौका दिनुहोस् अनि राम्रो लागे फेरि फेरि पनि सेवा गर्ने मौका दिनुहोस्। यसमा सबै एसी लगायत चार्जरहरू अनि खानेकुराहरूको पनि व्यवस्था छ। त्यसैले आउनुहोस्, हाम्रो गाडीमा एकपटक यात्रा गर्नुहोस् अनि तपाईँलाई राम्रो लाग्छ भने फेरि फेरि पनि यात्रा गर्नुहोस्, यही भन्न चाहन्छु।
पर्छ। म चाहिँ अहिले 8 गते हाम्रो यो नयाँ के भन्छन् रोयल एडभेन्चर बसको धेरै मैले सामाजिक सञ्जाल मार्फत मैले के भन्छन् देखेको हुनाले कस्तो हुने रहेछ भनेर पहिलोपटक यो गाडीको मा यात्रा गरेँ। म 8 गतेको दिन यात्रा गरेर यहाँ काठमाडौँसम्म आइपुगेँ। त्यसपछि फेरि म आफ्नो काठमाडौँको काम सकेर फेरि पुनः मलाई फेरि यही गाडीमा जानुपर्छ मन लाग्यो। हेर्नुहोस्, किन मन लाग्यो भन्दाखेरि यो गाडीको हजुरको बस्ने सिटदेखि लिएर उहाँहरूको जस्तै अहिले बस होस्टेस हुनुहुन्छ, हाम्रो महिला बहिनी हुनुहुन्छ, उहाँहरूको रेस्पोन्सर अनि गुरुजीहरूको के भन्छन् रेस्पोन्सर कति राम्रो छ। त्यस कारणले अरू बस त हुनुहुन्छ नै, त्यसमध्ये पनि यहाँ यो बस चाहिँ अलिकति विशेष रूपमा राम्रो यात्रा रहेको हुनाले म चाहिँ बसमा यात्रा गरेको हो। र अहिले चाहिँ हाम्रो अहिले यो बाटोघाटो, यो बर्खा सिजनको बाटोघाटोको अवस्था देख्दाखेरि यो बसमा यात्रा गर्दाखेरि खासै त्यस्तो बाटोको पनि के भन्छ फिलिङ हुँदैन हेर्नुहोस्। त्यस कारणले म फेरि आज फेरि पुनः आज यो के भन्छन् श्रीकृष्ण जन्माष्टमीको दिन आज हाम्रो साँझ 7:30 बजे यहाँदेखि बस पार्क, नयाँ बस पार्क काठमाडौँदेखि छुट्दैछ। त्यस कारणले म पनि यसमा फेरि म आफ्नो घरतिर जाँदैछु हेर्नुहोस्। त्यसको लागि हजुर
यो बस चढ्दै गर्दा चाहिँ तपाईँले कतिको सुरक्षा महसुस गर्नुभयो? सुरक्षित यात्रा चाहिँ कस्तो हो?
सुरक्षित यात्रा धेरै राम्रो छ हेर्नुहोस्। अब हजुरको के भन्छन् हजुरको के सिटहरूमा आफ्नो के भन्छ निश्चित सिटमा बस्नुपर्ने। अब हजुरको सबभन्दा यो कुरा त के छ भन्दाखेरि हजुरको अहिले अनलाइन मार्फत आफ्नो सिटलाई पनि सुरक्षित गर्न सकिन्छ। त्यस कारणले उहाँ अनि हजुरको यसमा हजुरको गाडीमा के छ भन्दाखेरि सिसी क्यामेरा फिट गरेको छ हेर्नुहोस्। यो हजुरको यसलाई भोलिको दिनमा कहीँ चोरी चकारी अब मान्छे विभिन्न किसिमको यात्रा गर्न सक्छन् हेर्नुहोस्। त्यस कारणले कुनै चिज सामान हरायो भनेपछि त्यही सिसी क्यामेराको निगरानी मार्फत को को मान्छेले कस्तो हरकत गरेको छ त्यही अनुसारको हामीले सुरक्षाको अनुभूति लिन सक्छौँ।
हजुर, अनि यो बसमा चाहिँ महिला के अरे भन्छ बस होस्टेस हुनुहुन्छ होइन, यो बारे चाहिँ के फरक पनि पाउनुभयो होइन, के छ यो यस्तो अब रोजगारीहरू पनि सिर्जना भइरहेको महिलाहरूमा होइन, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बोल्नु?
हजुरको यो महिलाहरूलाई चाहिँ अब जस्तै बस होस्टेस राख्नुभयो हाम्रो के भन्छन् राप्ती त्रिसुद्धेश्वरी राप्ती यातायात प्रणालीले। अब जस्तै अब मान्छेले अहिले नाना थरीका नराम्रो कमेन्टहरू देखिराखेको छ हेर्नु, यस्तो नगरिदिनुहोस् प्लिज। एउटा उहाँ पनि त के भन्छ हामी जस्तै पुरुषहरूको मानव एउटा चेली हुनुहुन्छ, उहाँहरूले के गर्न सक्नुहुन्छ, उहाँहरूले के गरेर हामीले गर्न सक्छौँ भने अहिले हाम्रो चारवटा गाडी छ हेर्नुहोस् अहिले यो एयर होस्टेस गाडी होइन, त्यस कारणले अरे बस होस्टेस सरी, त्यसमा चारजना महिलाहरू हुनुहुन्छ, आफ्नो एउटा गाडीमा सिङ्गल हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो आफूले केही गरेर पारिश्रमिक गरेर उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ है बसको यात्रामा भनेर मैले भन्न चाहन्छु। र म अरू हाम्रो जति पनि यो सोसियल मिडियामा हेर्नुहुन्छ उहाँहरूले विनम्र अनुरोध छ, यदि मानवता हुनुहुन्छ भनिसकेपछि यो नाना थरीको विभिन्न किसिमको कमेन्ट चाहिँ नदिनु होला। आफूले मम भनेर आफूलाई अगाडि बढ्नु होला। किनभने चाहिँ उहाँहरू कसरी यात्रा गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ भन्दाखेरि कहिले कसो हजुरहरूको अब काठमाडौँ आउनु पऱ्यो, काठमाडौँदेखि अब गन्तव्य स्थान दाङतिर जानु पऱ्यो भनेपछि पहिला स्वयं आफू यात्रा गर्नुहोस्, अनि त्यसपछि तपाईँले प्रतिक्रिया दिनुहोस्। म सबैलाई यही भन्न चाहन्छु हेर्नुहोस्।
अब अन्तिममा तपाईँले त यो बस यात्रा गरिसक्नुभयो होइन, कस्तो अनुभव पाउनुभयो, अब अरू यात्रा गर्नु चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ होइन, यो बारेमा पनि के बताइदिनुहोस् अन्तिममा।
हजुर अब मैले चाहिँ यात्रा गरेँ हेर्नुहोस्। अब अस्ति 8 गते आइयो, अब फेरि आज 10 गते म फर्किँदैछु। अब अरू कुनै कोही हाम्रो अग्रज के अग्रज भन्छु सरी, कोही यात्रा काठमाडौँदेखि दाङ र दाङदेखि काठमाडौँ जान चाहनुहुन्छ भनिसकेपछि आउनुहोस्, पहिला यात्रा गर्नुहोस्, सेवा सुविधा राम्रो छ।